जुनीमा मेरै पो थियो कि
बाँसकै भए पनि नेचुरल बाटो बनाएर छ।
बाँसको।
होला बग्यो आइयो है, यही झरना चाहिँ हेर्न आएको।
यही झरना यही हो। पहिले खहरे खोला जब मान्छेले भेटेर यसको महत्त्व बुझ्न थाल्यो, त्यसपछि भनेको नमस्ते झरना।
नमस्ते झरना।
ल,
ल चाबी लगायो ब्याग।
आजको यात्रा रमाइलो छ, जिन्दगानी। व्यक्ति व्यक्ति, मान्छे मान्छे, फरक फरक मान्छेसँग घुम्दै नमस्ते झरना। टिकट काउन्टर भित्रै होला। हे खोली तर्माने
अलि बाटो बनाएको छ कि
हिमदङका फुङ्सा हो देव शर्माने।
पहिलाको भन्दा चाहिँ बाटो सुदृढ गराएर छ।
राम्रो छ, धेरै राम्रो छ पहिलाको भन्दा बाटो। कुनै बेला यो खरे खोला हो होइन, गोठाला गर्नेहरू पौडी खेल्न आउँथ्यो रे, पौडी खेल्थ्यो। समयको माग अनुसार ढुङ्गा पनि हिरा हुन्छ अरे के।
त्यही त
यो ठाउँ त्यही भएको त हो। मान्छेलाई इन्टरटेनमेन्ट चाहियो, घुम्ने ठाउँ चाहियो। कहाँ घुम्ने, घुम्दा घुम्दा पक्का दिक्क भइयो, एउटा खरे खोला भेट्यो। बर्खायाममा त अब निकै पानी आउँछ, मजा झरना आउँछ, तर हिउँदमा त सुकेर सानो भइजाँदो रहेछ। तैपनि अब राम्रो छ यो ठाउँको आर्थिक उन्नति प्रगति राम्रो भइरहेछ, विकास हुनु हो होइन।
हो।
यो यहाँ त नेपालीहरूभन्दा पनि विदेशीहरू धेरै आउँदो रहेछ क्या, इन्डियनहरू।
इन्डियनहरू बेसी आउनु हुँदो रहेछ बिहारबाट।
तर अलिक फोहोरी फोहोरी हुँदो रहेछन् के। तैपनि अब हामी नेपाली पनि उस्तै त हो, उस्ता उस्तै। घाम लाग्यो घमाइलो
यहाँ पहिरो गएर छ।
पहिरो। यो त अनि कस्तो है पहिरो पनि। जलेछु भित्र भित्रै।
पिएर बाँच्ने। यहाँसम्म बाइक आउँदो रहेछ त।
बाइक आउँदो रहेछ यहाँसम्म। मान्छेहरूले कस्तो कस्तो ठाउँमा छिराउँछन् नि, जबरजस्ती नि। यस्तो छ।
राम्रै छ बस्नुको लागि। खाजा टिकट काउन्टर।
Ticket counter.
हामी धरान।
धरानबाट दुईजनाको काटौँ त। कति हो? कति?
80 रुपियाँ।
दुईजनाको?
यहाँ बोर्डहरू टाँसिरहेको रहेछ। आफ्नो सुरक्षा आफै गरौँ। नमस्ते सिमसुवा, सिमसुवा नमस्ते। झरना व्यवस्थापन समिति तथा सरसफाइ संरक्षण समिति। टोयलेट यस्तो छ। बर्सातको समयमा सुरक्षा र जिम्मा तपाईँ के हातमा छ, जिम्मा हामी लिँदैनौँ। पहिरोले पुरेर मऱ्यो भने मऱ्यो, सकियो।
ओके।
घुम्दै र फिर्दै आएका हामी।
ल हिँड्नु हिँड्नु, म खिचिदिन्छु।
मेरो चस्मा कहाँ राखेँ? रमाइलो छ ठाउँ, आफ्नै देश यतिको राम्रो छ, के गर्नु। बिस्तारै झर्नु है। त्यहाँ क्यामेरामा नहेर्नु न, जता जता गयो नि केही फरक पर्दैन। झरेर फेरि खुट्टा भाँच्नु होला नि। यसो हेरे पूर्वतिर, हे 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 अहिलेसम्म पानी सुकेको रहेनछ नि, यतिको आइरहेछ। यतिको धरानमा पानी पुग्यो भने त गजब है।
हो।
धरानको राजनीति खत्तम हुन्थ्यो नि, खलास। उकालो सिँढी।
कालो कालो छ।
गाह्रो पर्छ त यहाँ त, बर्खामा त पुरै पसिना पो निकाल्छ त। तर ठिक पनि हो है, पुरै पसिना निस्किने गरी हिँड्ने हिँड्ने होइन, माथि गएर सर्लक्क नुहाउने क्या।
एक्सर्साइज।
तर नुहाउने ठाउँ चाहिँ राम्रो व्यवस्था छैन क्या नि। समितिले अब त्यति नै सकेको सकेको भन्न त धेरै त के खोज्नु।
ल है।
राम्रो छ ठाउँ। यसरी खाएर जताततै त्यही हो फ्याँक्ने बानी चाहिँ नराम्रो हो।
पहिरो।
भिर पहिरो।
नमस्ते खोला, नमस्ते झरना।
कचिक्याङ कचिक्याङ। कचिक्याङ कचिक्याङ।
यहाँ पनि रहेछ सानो।
नुहाउने ठाउँ यहाँ पनि रहेछ।
यो फेरि चैत वैशाखमा सुकिजाने होला।
सुकिजान्छ नि, अलिअलि आउँछ। नमस्ते झरना।
है, बाटो चाहिँ राम्रो बनाएको रहेछ।
यो मान्छेले नि फोहोर बनाएरै खतम बनाएको। यस्तो यो गुट्काहरू खाँदै फ्याँक्ने।
ल।
मूर्तिहरू किनेर ल्याएको त होइन होला, टिपेर ल्यायो जस्तो छ। यो ढुङ्गा छन्काउने। खास यसको माने चाहिँ के हो थाहा चाहिँ भएन।
खोइ यसको के हो?
तर म नि यहाँ लगाएर हेर्छु यता टक्क टक्क। हल्लिन्छ पो त हौ। यसले नहुने छ यो। यसरी यो ढुङ्गा किन यस्तो गर्छ? थाहा भयो तपाईँलाई? कृष्ण सर, यसरी यो ढुङ्गालाई चाङ लाउने कारण चाहिँ के हो? ल, लगाइयो। यसको अर्थ के हो थाहा त भएन।
ल।
ल, यसको माने थाहा भएन। माने, माने। ल। घुम्दै आएको हामी त।
हेर हेर साथी सङ्गी।
त पुग्नु आँट्यो होला
अब जस्तो छ, पुग्न आँट्यो।
जस्तो छ।
सुसेलीमा कनले बोलायो, टिक टिक टुक टुक,
ल
ह ह he he अलिअलि पसिना नि आयो है, गरम गरम भयो।
यताबाट गोठाल गर्नेहरू त त्यत्तिकै पसिहाल्दो हो, टिकट नकाटिकन होइन?
गोठाला गर्ने त किन टिकट काट्नु पर्यो त नि।
झर्दैन होला, धेरै टाढै होला।
पहिले खहरे खोला जब मान्छेले भेटेर यसको महत्त्व बुझ्न थाल्यो, त्यसपछि भनेको नमस्ते झरना
नमस्ते झरना।
हुन्छ है, ल हुन्छ है भन्ने भएपछि नमस्ते झरना चलि पनि रहेछ, राम्रो पनि भइरहेछ,
चर्पी टोयलेटको पनि सुविधा बनाएको छ अहिले।
टोयलेटको सुविधा रहेछ।
यो त बनाउनै पर्थ्यो, बेसिक निडमै पर्छ नि त यो।
तर यसरी यो झाडीतिर फालेको फोहोरले चाहिँ यता छैन बाटो, के बनाएको छ हेरौँ है। झल्को मात्रै आएको हो कि बनाएको रहेछ नि त।
ए ल यस्तो छ जाने बाटो,
बाँसको जुनीमा मेरै पोथी
बाँसकै भए पनि नेचुरल बाटो बनाएर छ।
बाँसको पुल यस्तो दामी बनाएको, कहाँको भनेको त यो बाँसको पुल त यहाँको रहेछ नि। टिकटक बनाइराखेको हेरेको, कहाँको भन्दा यहाँको रहेछ नि त यो।
झरना
सुसेलीमा कनले बोलायो।
यसरी पहिरो आएर छ।
आजको हाम्रो नमस्ते झरनाको यात्रा अन्तिम अन्तिम पुग्ने अवस्थामा, तयारीमा नमस्ते झरना मेन झरनामा पुग्ने अवस्थामा छौँ। यस्तो छ यहाँ पनि मान्छे सभ्य नभएपछि जहाँ पनि फोहोर गरिहाल्छ।
नमस्ते झरना।
यो त दामी रहेछ त, आइरहेछ त हौ। गल्छी गल्छी, ओहो चिसो हावा पो आयो त हौ। ओ नुहाउँछन् नुहाउँछन्, पेन्टी ब्राहरू, पेन्टीहरू, कट्टुहरू त्यहीँ फालेर जाँदो रहेछ कि क्या हो।
ल टिप्नुहोस्।
ल तपाईँ जानु अगाडि।
ल
ल अब कृष्ण सरको पालो अगाडि जाने पालो पाली।
छ। एकताका छेउमै गएर नुहाउने ठाउँ थियो, अहिले रहेनछ।
आइयो झरना झऱ्यो, झर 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 झर
है,
होला बग्यो। आइयो है, यही झरना चाहिँ हेर्न आएको
यही झरना यही हो, दामी छ अहिले। एकताका त यहाँ नुहाउने ठाउँ थियो,
सबै बगाएर
मान्छेहरू नुहाउँथ्यो पनि, तर अहिले बगाएर लगिसक्यो, छैन नुहाउने ठाउँ। यस्तो छ। यसको माथि बाँदरले घुम्न झार्छ भनेर बारेको पनि छ। भित्र गएर पौडी खेल्ने ठाउँ छैन, नुहाउने ठाउँ छैन। धरानदेखि नजिकको झरना।